रवि लामिछानेलाई पाउँछन्।
निर्वाचन लड्न पाउँछ।
अब रेशम चौधरी अरूले पनि त जेलमा हुँदा मुद्दा लड्ने। रवि लामिछानेको अहिले इमेज तपाईँले चाहे पनि नचाहे पनि यो थुनाले गर्दा अझै बढेको छ। भुइँ मान्छेले चाहिँ रविजीलाई अन्याय परेकै हो, सबै मान्छे धरोटीमा छुट्न सक्ने, रविलाई मात्रै थुन्नुपर्ने कारण के हो भनेर जुन किसिमको जनतामा जिज्ञासा पछि सानो उनको पपुलारिटी धेरै बढेको छ। उनको पपुलारिटी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पपुलारिटी बढेको। के देख्छु मैले रविजीको लयर भएर बोल्न आएको होइन, म रविजीको पक्षमा होइन, म त निष्पक्ष। अहिले रविजी बाहिर आउनु के को लागि पनि जरुरी भयो भने अहिले जुन युवा जेनजीलाई समर्थन गर्ने हर्क साम्पाङ, घिसिङ लगायत हाम्रो चाहिँ बालेन शाह जस्ता मान्छेहरू पनि जुट्न सकेका छैनन्। यदि रवि बाहिर आइदिँदो हुँदा यो नयाँ पुस्तालाई एकीकृत गर्ने उनको क्षमता थियो, आउँथ्यो भनेर अब उनको मुद्दा फिर्ता ल्याउन गर्ने हो कि भनेर सोच कुरा बढिसक्यो। गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि कानुनले गर्न मिल्छ। एउटा मुद्दामा चाहिँ सम्पत्ति शुद्धिकरण पनि जोडेको छ, अरू मुद्दा चाहिँ छैन। सम्पत्ति शुद्धिकरण गरेको मुद्दामा चाहिँ अरू मुद्दा फिर्ता लिन पाइयो, सहकारी ठगी र ऊ चाहिँ फिर्ता लिन पाइयो, तर सम्पत्ति शुद्धिकरण फिर्ता लिन पाइएन। अरू मुद्दा चाहिँ अरू जिल्लामा चाहिँ जस्तो रूपन्देहीमा मलाई लाग्छ सम्पत्ति शुद्धिकरण होइन, सहकारी ठगी राखेको हुनाले त्यो मुद्दा फिर्ता लियो भने उनी सिधै बाहिर आउन सक्छ। यदि सम्पत्ति शुद्धिकरण बाहेक अरू मुद्दा फिर्ता लियो भने पनि सहकारी ठगीमा मुद्दा फिर्ता लिएपछि सम्पत्ति शुद्धिकरण आफै मुद्दा लाग्न सक्दैन।